मर्निङ, नमस्ते सबै साथीहरूलाई। मेरो न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ।
अच्छा।
आज फेरि तपाईँहरूको सामने नयाँ भ्लग लिएर आएको छु। 2-3 दिन भयो मैले भ्लग बनाएको थिएन, अलिकति आफ्नो तबियत पनि ठिक थिएन। अहिले पनि त्यस्तै त्यस्तै छ, दबाई खाइरहेको अवस्था छ। फेरि तपाईँहरूको सामने हल्का फुल्का भ्लग लिएर आएको छु, हेरेर इन्जोय गर्ने कोसिस गर्नुहोला। डेली भ्लग जस्तो routine in home, routine home, अब आफ्नो गाउँठाउँको के रुटिन छ त्यो तपाईँहरूलाई देखाउँछु। बाँकी चुनाव पनि खत्तम भयो, चुनावको माहौल पनि हराइगयो। अब नयाँ सरकारको के प्रोसेस हुन्छ, के स्टेप हुन्छ, त्यो चिज हेर्नुपर्ने हुन्छ। जनताहरूले अपेक्षा मुताबिक जनताले जो भोट दिएको छ त्यसको मुताबिक खडा उत्रिने मौका, मतलब अपर्च्युनिटी, च्यालेन्जिङ पनि भएको अवस्था छ। हेर्दै गरौँ र साथीहरू, भ्लग हेर्दै गरौँ ल। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु पनि नभुल्नु होला। अहिलेलाई म बिदा हुन्छु तपाईँहरूलाई, फेरि एकछिनपछि भेट्नेछु। ससेज खतम आयो, नयाँ ल्याएको हिजो फेरि आइहाल्यो नयाँ स्टोक। भात कति धेर बचेको रहेछ यस्तो कसले नखाएको क्या?
नयाँ झार।
फेरि चाहिँ 3 दिन हुने भयो।
हिजो बिहानको थियो, अनि त्यसपछि त्यही एलिसलाई राखिदिने भन्ने भयो।
ल ब्रेकफास्ट खाऊ पुऱ्याइदियो, मेरो त व्रत छ।
मासु खाने गर्छु।
केरा खोल्छ र केरा खानु पऱ्यो। आज चाहिँ मौसम यस्तो छ हाम्रो कोहलपुरको, पानी पर्ला जस्तो मौसम, धुन्दा धुन्ला मौसम भइरहेको यस्तो। के भएको होला कुन्नी, चुनाव खतम भइसकेपछि यस्तो छ मौसम। बुद्ध चोकमा सुनसान छ, हल्का फुल्का गाडीको मुभमेन्ट।
खायौँ त। केरा खाने।
तपाईँले त शरीर गलाउने छ तर के
गलाउँछ त। त्यही भएर पहिला मुख कन्ट्रोल गर, कन्ट्रोल गर भन्दा मान्ने होइन एउटा पनि।
कन्ट्रोल गरेको खास पहिला जस्तो कहाँ खान्थेँ मैले।
अनि काँक्रा मैले आधा काटेको थिइनँ होला, फेरि लिएर आएको तिमीले। यहीँ छ त काँक्रा।
कहाँ थियो त?
भित्र फ्रिजमा। कति किलो ल्यायो?
किलो होइन, एउटा लिएर आएको नि कति पर्छ कुन्नि। पानी पर्ला जस्तो मौसम गरेछ आज।
बिहा घरमा ठिकै शीतल गरेर होला। हिजो गर्मी
शीतल होइन, पानी पर्ला बिहामा फेरि।
बेहुला बेहुला बिहा जाएकै थिएन। मैले फागुन महिनामा बिहा भएको, यस्तो झन् घर माथि यस्तो चुच्चोमा यस्तो हावाहुरी चलेर आमा रातभरि सुत्नै नसकेर एउटा फेरि उनीहरू घर पनि बनाएको थिएन पहिला, ट्रस जस्तो घरै उडाउला भन्ने।
उता कुर्सीमा बस भन्ने हेर्न फेरि। कुर्सीमा बस के? कुर्सीमा बस। ओइ, किन राति किन भुकेको त? हँ? यहाँ। आइज। सिट। हातले। हात खै। हातले। हातले भनेको। ले के हात? अर्कोले। आजको मौसम पनि घाम नलाग्ला जस्तो छ। ठेकदार धरान कहिलेसम्म गर्छ? हँ? के रे? अझै?
सेटिङ गर्न यत्रो टाइम लाग्छ? मान्छे कहाँ पुगिसक्यो यार, अहिलेसम्म इँटा बोक्ने। यही तरिका नयाँ नयाँ बोलिनु पर्यो ठेकदारले यार। ढलान गर्न रेडी भइसकेछ यार। ओ केटा, लगभग लगभग ढलान गर्ने अब एक हप्ताको बादमा ढलान हुन्छ होला। हाम्रो विनोदको घर पनि एउटा रुम, दुईवटा रुम, टोयलेट बाथरुम, यहाँ एउटा रुम, यहाँ चारवटा रुम। मेरो एउटा कोठा उठाइदियो भनेको मानेन के अरे। अब ठेक्का धेरै पाएको छ अब ठेकदारले। 2 दिनमा हुन्थ्यो यार मेरो यार, एक हप्तामा उठाउँथ्यो तिमीले यार, होइन? यो फुल बल्ल फुल्दैछ बल्ल। यो सिमेन्टले यहाँ तल उ गरेछ, पछि मर्छ होला यता ठुलो हुँदै गयो। नङ काट्ने दिन रहेछ कि अब मैले नङ काटेँ। हेर हेर, मान्छे साक्कै भएको। ए, नुहाइदिनु पर्ने को यसलाई? को नुहाइदिने? मैले नुहाइदिएँ मात्रै हो।
हेर्न।
तासेर बस्नु भन्छ हौ मान्छेसँग चाहिँ।
छैन भने अरू आउने अरे क्या अहिले।
त्यो लारे पल्ट्या होइन। अलि ठटाउँछु अहिले मैले, अहिले कुर्चिया मारेपछि जा, चियरमा जा। गो। आजको दिन घाम नलाग्ला जस्तो छ, आज पुरा अँध्यारो अँध्यारो छ। घाम त लाग्छ होला नि त अहिले एकछिनपछि। हेर त, हेर त अझै। फकाएको हेर्नु। बिहान गाडी भयो माथि कभर पनि धुलाइदिनु पर्थ्यो नि यार। कति धुलो बस्छ यार, पुरै कपडा दिएर छेतेर खतम गर्यो बाइकको, उसको स्कुटीको। खाना पर्यो गाइज, अब यस्तो छ। अब बिमारी मान्छे खाना यस्तो छ, खाना पर्यो, यो खानुपर्ने अवस्था छ, 2-3 दिन भयो। अब बुढीहरू बिहामा जाने, र त्यसले खाइसक्यो। अब मैले खिचडी खाने बस। जिन्दगी यस्तै छ। अब बुढेसकाल लाग्यो, अब मिठो मिठो खाने बस्ने भन्ने बेलामा यस्तो खिचडी खानुपर्छ। लाइफ यस्तै।
बस, रुलाएगा क्या?
खिचडी खाने हो च्याप्प, फेरि दबाई खानुपर्छ फेरि। यस्तो छ। ल ल, भ्लग पनि हेर्दै गर्नु पऱ्यो एउटा। फेरि यहाँ यो को यो ए रतन कार्कीको भ्लग पनि आउँदैछ, हेर्नु पऱ्यो यसको। नौटङ्की गर्दैछ फेरि, के हो यो? आफ्नो पेट पूजा भयो, अब पट्टुलाई पनि दिनु पऱ्यो, एलीलाई पनि दिनु पऱ्यो। अब खाना अब आफूले मात्र खाएर भएन, केटाकेटीलाई पनि दिनु पऱ्यो। पालेपछि सबलाई खाना टाइम टु टाइम दिनुपर्ने अवस्था छ, यस्तो छ। एली आइज। खाना खाने भाँडा यस्तो छ तेरो, धोइदिएको पनि छैन। कसले धोइदिने र? मैले धोइदिने गरेँ। म अलिकति हल्का बिमार छु। ल खा मासु, मासु र भात खानु खोज्छस् गरे, खा मासु दबाएर। आइस गर आइस। ल खा, खा के हेर्छ अझै। त्यो टोक्नु खोज्छ यार। हेर्न हेर्न, माथि जा के। भाँडा निकालौँ भनेको। यस्तो छ। एउटा उहाँ खाइसकेको छिटो च्याक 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 गरेर। अब बल्ल माथि जानु लाग्यो, खान लाग्यो भनेर माथि गएर बस्छ। अब भात हाल्नु दिनु न हेर। ल। गराहरू, एउटा गरा यता छ, एउटा गरा यता छ। खा मजाले। एउटाले यता खानु लाग्छ, एउटाले यता खानु लाग्छ। यो त टमाटर खुर्सानी सुर्सानी दिनभरि खाएको खायो। कोहीले फेरि यता खाँदैछ। यसलाई पनि चारो हाल्नै पऱ्यो डेली, बिहान, दिनमा, शाममा। महिनाको 2000 25,000 यसले खान्छ चारो। यसले खान्छ होला महिनाको 3000 यो एलीले। हिसाब किताब लगायो भने त यहाँ महिनाको 50-60 हजार खर्च हुन्छ दिनमा, महिनाको। यस्तो हालत। घाम पनि लागेन अब पनि। ओहो। होइन त, उहाँ सङ्गीता आमा पता नि कपडा लिनु गएको थियो क्या, कपडा लिनु गएको, बनाउनु गएको। म यहीँ तल छु, त्यहाँ केही पऱ्यो भने भन्नु मलाई त्यहाँ। लियो। भैली गरे बिहामा आज मगर देश हो पकर पुरै। मगर दसैँ भ्याउने भयो यार। तर गयो सोनम। फेरि बाहिर लानु पर्ने यसलाई डुलाउन। बिहामा मान्छेहरू गए, हाम्रो कतै जाने हो। आइज, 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 यता। ओ, तल भैँसी खेल्ने ठाउँ जा।
आइज एलिया, एलिया, एलिया आइज। जा उतल जा क्या भैँसीसँग, भैँसीले हान्छ अहिले, चार्छ अहिले। यो घाँस खाएको तैँले भर्खरै भात खाएर भात मासु एक थाप्रा यार, एक थाल भात मासु खाएर घाँस खान्छ त्यहाँ। टोयलेट गर्ने ठाउँ खोज्दैछ त्यसले। घाम मधुरो लागेको छ, गर्मी भने फेरि यस्तो गर्मी परिरहेको छ। के सुन्ने हिँडेछ यसले? यहाँ आइज, यहाँ आइज। एली आइज। जानु भएन बिहामा?
हामी जाने बेला भएको छैन।
हाम्रो नुहा उता गएको छ सङ्गीता।
पछि जाने हो हामी।
ओ गोप्ले,
कति बजी जाने हो त्यो?
हाम्रो सँगै जाने त होला।
कति बजी जाने हो?
खै 12 बजी बाद भन्थ्यो कि।
त्यस्तै ढिलो होला।
हँ?
त्यस्तै होला।
तपाईँले खाना खानुभयो भएन?
ना, अब खाने हो एक गाँस।
तपाईँले अहिले खाना खाएर फेरि गयो के फाइदा बिहामा?
अलि नास्ता खानु पर्यो त।
नास्ता खायो हुन्छ। हात व्रत के खानु?
ए म मासु नखाने भए तपाईँको हटाउनु पऱ्यो।
म झन् कति दिन भयो यहाँ मान्छे यहाँ दबाई खान लाग्यो, खिची खाएर 3-4 दिन भयो।
बिहा म त खाइदिने बार्दैन।
बहुत घुमिस गेटमा। Very good. अहिले चाहिँ साथीहरू म चाहिँ कोहलपुरको बस पार्कमा आएको अवस्था छ। यहाँ यस्तो छ हाम्रो कोहलपुरको बस पार्क। म यहाँ केही सामान काँकरभित्ता पठाउन लागि आएको। अहिले चाहिँ यहाँ यस्तो बसहरू वेट गर्दैछु। यस्तो छ हाम्रो कोहलपुरको बस पार्क, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यता ठुलो भवन छ, उता माथितिर छ सानो सानो गाडीको, यता ठुलो बसको यस्तो छ। गाडी चाहिँ यो जाने, यसमा सामान हाल्ने भनेको छ, मान्छे आउँदैछ। कोहलपुरको बस पार्क यस्तो छ यार, बाफरे। त्यता ठुलो भवन छ, यहाँ काउन्टर छ, यता बसको लाइन, यताबाट रोड छ, यता मेन रोड आउनु रोड छ, मेन रोड उता पछाडि छ, मेन बजारबाट एन्ट्री हुने गेट। यस्तो छ यहाँ बसको पुरा लाइन। काठमाडौँको बस पार्क जस्तो छ यार, यस्तो छ। पनि बस पार्कमा सामान छोडेर अब जाँदैछु। यस्तो छ हाम्रो बस पार्कको हालत। नजिरा राम्रो छ। तर आजभोलि गाडीहरू धेरै बसमा भन्दा सानो गाडीमा हिँड्छ नि, त्यो बसमा त्यति भिड छैन। यस्तो छ। त्यो बस त चाहिँ लग्जरी लग्जरी बसहरू छ हाम्रो यहाँ नेपालगञ्ज कोहलपुरबाट जाने बसहरू। बस पार्क ओहो मगर ड्रेस लगाएर गएको छ यार मान्छे यार, सायद लाउँछ भनेर यार।
कुन साइड लाउँछ?
धोएर प्याक गरेको कपडा लगाएर फेरि गएछ त। बिहा के खाएर आयो यतिसम्म यार, के नखाने मान्छे, व्रत भए मान्छे।
बस्यो, केरा खाइयो, एप्पल खाइयो।
फ्रुट खाइयो, फ्रुट खाएर के गर्नु बसेको त अहिलेसम्म यार। लामो बिहा को छन् रमाइलो गरेको मान्छे, मान्छे रमाइलो गरेका छन्।
आछन् नि बुढोहरू।
को आयो?
सबै आछन् माथितिर।
को हो माथि?
एमुको बुढोहरू को को।
अरू यहाँ यता जेठान पनि उठेछ नि क्या?
मान्छे साल देखाउनु जानुभएको छ?